यो कार्ल मार्क्स जन्म द्विशतवार्षिकी समारोह समिति प्रदेश नम्बर 5 ले आयोजना गरेको यो प्रादेशिक गोष्ठीका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टीका वरिष्ठ नेता पूर्व प्रधानमन्त्री कमरेड झलनाथ खनाल, कार्ल मार्क्स द्विशतवार्षिकी मूल समारोह समितिका संयोजक कमरेड घनश्याम भूषाल, सहसंयोजक कमरेड राम कार्की, यो कार्यक्रममा आफ्नो विषय प्रस्तोताको रूपमा उपस्थित नेपाल कम्युनिस्ट पार्टीका नेता आदरणीय गणेश शाह, यो मञ्चमा उपस्थित हुनुभएका नेपाल कम्युनिस्ट पार्टीका सम्पूर्ण आदरणीय केन्द्रीय कमिटिका सदस्य कमरेडहरू, सङ्घीय सांसद र केन्द्रीय प्रदेश संसदका माननीय सांसदज्यूहरू, स्थानीय तह गाउँपालिका नगरपालिकाका प्रमुखज्यूहरू, वडा अध्यक्षज्यूहरू, यो 12वटै जिल्लामा पार्टीको नेतृत्व गरिरहनुभएका जिल्ला कमिटिका अध्यक्ष कमरेडहरू, विगतमा यो कम्युनिस्ट आन्दोलनको विभिन्न नेतृत्व तहमा रहेर पार्टीमा महत्त्वपूर्ण योगदान पुर्याउनुभएका आदरणीय नेता कमरेडहरू, यो दुई दिने प्रादेशिक गोष्ठीमा सहभागी हुन यो 5 नम्बर प्रदेशका विभिन्न जिल्लाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण नेता कमरेडहरू, आमन्त्रित सम्पूर्ण महानुभावहरू, स्वयंसेवक साथीहरू, सुरक्षाकर्मी मित्रहरू र सबैलाई म यो कार्ल मार्क्स द्विशतवार्षिकी समारोह समिति प्रदेश नम्बर 5 को तर्फबाट र मेरो स्वयं आफ्नो तर्फबाट समेत यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन गर्न चाहन्छु, लाल सलाम गर्न चाहन्छु। कमरेडहरू, आज हामी सर्वहारा श्रमजीवी वर्गको एउटा महान नेता, गरी खाने मानिसहरूको एउटा आदर्श, शोषित पीडितहरूको र एउटा न्यायप्रेमी जनताहरूको एउटा आदर्श युग पुरुष विद्वान कार्ल मार्क्सको 200 वर्ष, उहाँको जन्म भएको 200 वर्ष पुगेको सन्दर्भमा हामी यो द्विशतवार्षिकी समारोहका साथ यो सन्दर्भमा उपस्थित छौँ। आजभन्दा 200 वर्ष अगाडि जन्मिनुभएका कार्ल मार्क्सले गर्नुभएको योगदानको परिणाम, उहाँले निर्माण गर्नुभएको एउटा वैज्ञानिक विचारको, वैज्ञानिक दर्शनको प्रभावले आज संसारभरिका श्रमजीवीहरू, किसानहरू, मजदुरहरू, न्यायका पक्षधरहरू, समाजको समृद्धि र समुन्नतिका पक्षधरहरूका लागि एउटा ज्यादै अनुकरणीय मार्ग प्राप्त भएको छ र संसारभरिका मान्छेहरू आज सङ्गठित भएर मार्क्सले तयार गर्नुभएको त्यो विचारबाट सङ्गठित भएर आज ठुला ठुला क्रान्तिहरू सम्पन्न गर्दै मानव जीवनलाई सार्थक बनाउने, मानव जीवनलाई परिणाममुखी बनाउने, मानव जीवनलाई मानव जीवनको मुक्तिका लागि सङ्गठित हुने एउटा महत्त्वपूर्ण then उहाँले दिनुभएको छ र त्यो then आज पनि फेरि जस्ताको तस्तै उहाँले दिनुभएको then आज झन युवाको रूपमा, आज झन युवा पुस्ताको रूपमा, झन युवा शक्तिका रूपमा हाम्रो बीचमा अझ बढी सान्दर्भिक हुँदै आइरहेको सन्दर्भ हामीसँग छँदैछ। हामी ती महान व्यक्तिको जन्म भएको 200 वर्ष पुगेको उपलक्ष्यमा यो कार्ल मार्क्स द्विशतवार्षिकी समारोह मार्फत नेपालका मेची महाकालीमा फेरि पनि मार्क्सवादको प्रचार गर्ने, मार्क्सवादको अध्ययन अध्यापन गर्ने, मार्क्सवादको बारेमा बहस छलफल गर्ने, अन्तर्क्रिया गर्ने र हामीले पुग्नुपर्ने लक्ष्यलाई ग्यारेन्टी गर्नको लागि नेपालको सन्दर्भमा मार्क्सवादलाई हाम्रो देशको समृद्धिको, हाम्रो देशको अमन चैनको, हाम्रो देशको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता र स्वाभिमानको सुनिश्चित गर्ने गरी यसलाई आगामी दिनमा यो विचारबाट अझ धेरै यो मुलुकको समृद्धिमा योगदान पुर्याउनको लागि यो जन्म द्विशतवार्षिकीको सन्दर्भ पारेर हामी विभिन्न कार्यक्रम गर्दै यहाँसम्म आइरहेका छौँ। म यहाँहरूलाई संक्षेपमा अनुरोध गर्न चाहन्छु, आजभन्दा करिब तीन वर्ष अगाडि तत्कालीन नेपालमा क्रियाशील भएका, नेपालमा यो आन्दोलनमा ज्यादै ऐतिहासिक र महत्त्वपूर्ण योगदान पुर्याएका नेपालका चारवटा कम्युनिस्ट पार्टीहरूसँग सम्बन्धित नेताहरूको बीचमा यो कार्ल मार्क्स द्विशतवार्षिकीलाई कसरी मनाउने, यो कार्ल मार्क्सको द्विशतवार्षिकी मे 5 2018 को दिन र सँगसँगै यो 2018 भरि विशेष कार्यक्रमका साथ मार्क्सवादको प्रचार प्रसार कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल भयो र एउटा निष्कर्ष निस्क्यो कि वास्तवमा मार्क्सवादको प्रचारका लागि यो 2018लाई यसको विस्तारका लागि यसमा धेरैभन्दा धेरै मान्छेहरू मार्क्सवादी ज्ञानबाट प्रशिक्षित हुन सक्ने गरी यो कार्यक्रमलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनु पर्छ भन्ने निष्कर्षका साथ कमरेड घनश्याम भूषाल संयोजक, राम कार्की सहसंयोजक रहनुभएको कार्ल मार्क्स द्विशतवार्षिकी मूल समारोह समिति गठन गरियो। तत्कालीन नेकपा एमाले र माओवादी केन्द्र एउटै घोषणापत्र बनाएर साझा उम्मेद्वार बनाएर मात्रै होइन, चुनावपछि पार्टी एकता गर्ने घोषणाका साथ हामी चुनावमा गयौँ र देशले महत्त्वपूर्ण उपलब्धि हासिल गर्यो। त्योभन्दा अगाडि नै त्यो हाम्रो अभियान सुरु भएपछि त्योभन्दा अगाडि नै नेकपा माओवादी केन्द्र र हाम्रो चार पार्टी मध्येको नेकपा संयुक्त एकता भइसक्यो र आज चार पार्टीमा सम्बद्ध नेताहरूले सङ्गठित भएर मार्क्सवादको शिक्षा, मार्क्सवादको प्रचार प्रसार, मार्क्सवादको सान्दर्भिकका बारेमा बहस छलफल चलाउने जुन घोषणा भएको थियो त्यसको विकास, त्यसको प्रभाव, आम नेपाली जनताको चाहिँ दबाव, देशभरिका कार्यकर्ताहरूको दबावको परिणाम आज ती चार पार्टीहरू एकताबद्ध भएर अहिले दुई पार्टीमा सङ्गठित छन् र यो मञ्चमा तपाईँ देखिरहनु भएको छ। हामी यो मञ्चमा नेकपा नेपाल कम्युनिस्ट पार्टी र राष्ट्रिय जनमोर्चा अथवा नेकपा मसालसँग सम्बन्धित आज दुई पार्टीको चाहिँ मञ्च, दुई पार्टीमा रहनुभएका नेताहरूको, कार्यकर्ताहरूको मञ्चको रूपमा आज यो द्विशतवार्षिकी समारोह आइपुगेको छ र हामी त्यस रूपमा यहाँ उपस्थित भएका छौँ। यो आफैमा एउटा च्यातै एउटा ऐतिहासिक घटना बनेर हाम्रो बीचमा आएको छ। यस बीचमा यसले फिडेल कास्ट्रोको जन्मदिवसमा यसले राष्ट्रिय गोष्ठी आयोजना गरेको थियो। हामीले मेको 4 र 5 2018मा काठमाडौँमा करिब 1800 देशभरिका साथीहरूको सहभागितामा हामीले राष्ट्रिय गोष्ठी गरेका थियौँ। 7वटा विषयमा हामीले विषयगत प्रस्तुति गरेका थियौँ र त्यसले महत्त्वपूर्ण घोषणा गरेको थियो। तपाईँहरूलाई म अवगत गराउन चाहन्छु, काठमाडौँमा भएको राष्ट्रिय गोष्ठीले दुईटा महत्त्वपूर्ण घोषणा गरेको छ। त्यसमध्येको पहिलो घोषणा थियो कि यो कार्ल मार्क्स द्विशतवार्षिकीको राष्ट्रिय गोष्ठीमा प्रस्तुत भएका विचारहरू, त्यहाँ छलफल भएका, विश्लेषण भएर निस्केका निष्कर्षहरूलाई अब हामी प्रादेशिक गोष्ठी मार्फत सातवटै प्रदेशमा गोष्ठीहरू आयोजना गर्नेछौँ। त्यही घोषणा बमोजिम काठमाडौँभन्दा बाहिर प्रादेशिक तहमा हामी पहिलो प्रादेशिक गोष्ठी गर्दैछौँ आज र भोलि नेपालगञ्जमा। त्यसै गरी यही साउनको 6 र 7 गते 6 नम्बरको प्रादेशिक गोष्ठी सुर्खेतमा हुँदैछ। एवं रूपले हामी केही महिनाभित्र सातवटै प्रदेशका प्रादेशिक गोष्ठीहरू हुनेछन्। 10,000 युवाहरूलाई कम्युनिस्ट घोषणापत्र पढाइनेछ, 10,000 युवाहरूलाई मार्क्सवाद पढाइनेछ, 10,000 युवाहरूलाई हाम्रो देशको समाजवाद के हो, हाम्रो देशको समाजवाद कस्तो हुन्छ, कस्तो हुनुपर्छ र त्यो समाजवादमा पुग्नको लागि आजको कम्युनिस्ट आन्दोलनले गर्नुपर्ने भूमिका के हुन्छ, हामी कसरी जानु आवश्यक छ भन्ने विषयमा हामीले चाहिँ अभियान चलाउनेछौँ र यो 2018 भरि कार्ल मार्क्स द्विशतवार्षिकीको यो अभियान चल्नेछ र यस अन्तर्गत 7वटा प्रादेशिक गोष्ठीहरू र तसर्थ 30 वर्षभन्दा कम उमेरका युवाहरूलाई मार्क्सवाद पढाउने, मार्क्सवादको अध्ययन अध्यापन गराउने र त्यसमार्फत मार्क्सवादको प्रचार प्रसार गर्ने अभियान चल्नेछ र यो 2018 भरि यो सम्पन्न हुनेछ। हामी यो योजनाको साथ अगाडि बढिरहेका छौँ। त्यसका लागि काठमाडौँमा युवाहरूलाई मार्क्सवाद पढाउनको लागि आवश्यक पाठ्यक्रम तयार गर्ने क्रम अहिले चलिरहेको कुरा पनि म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। यसरी एउटा गहन उद्देश्यका साथ, एउटा ज्यादै महत्त्वपूर्ण उद्देश्यका साथ अथवा एउटा ज्यादै महत्त्वाकांक्षी योजनाका साथ हामी एउटा भोलिन्टियरको रूपमा, एउटा स्वयंसेवकको रूपमा, यो मार्क्सवादको प्रचारकको रूपमा देशभरि उपस्थित हुने जमर्को यो द्विशतवार्षिकीले गरेको कुरा म अनुरोध गर्न चाहन्छु। आज र भोलिको यो कार्यक्रममा म तपाईँहरूलाई अवगत गराउन चाहन्छु। यो कार्यक्रमको उद्घाटन सत्रपछि नेपाल कम्युनिस्ट पार्टी मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंहले हामीलाई नेपालको कम्युनिस्ट आन्दोलनको विकास क्रमका बारेमा, यो आन्दोलनले भोगेका उतार चढावहरूका बारेमा हामी उहाँ मार्फत प्रशिक्षित हुनेछौँ। हामीले नेपालको आन्दोलन, यो विकसित भएको कम्युनिस्ट आन्दोलन, अबको हाम्रो दिशा, अबको हाम्रो कार्यभार हामी यसलाई कसरी सम्पन्न गर्छौँ भन्ने सन्दर्भमा कमरेड घनश्याम भूषालको प्रस्तुति हामीले सुन्नेछौँ। यो आन्दोलनलाई अगाडि बढाउनको लागि, यो आन्दोलनलाई साँच्चै हामीले चाहे बमोजिम श्रमिक, श्रम, किसान, मजदुरहरूले, हामी गरिब खानेहरूले चाहे बमोजिम यो उद्देश्यलाई हासिल गर्नको लागि हामी कस्तो सङ्गठन बनाउनु पर्दछ, हाम्रो आन्दोलनको चाहिँ अबको शैली कस्तो हुनुपर्दछ, हामीले आगामी दिनमा हामीले चाहिँ सिङ्गो यो विशाल सङ्गठनलाई कसरी अगाडि बढाउनुपर्छ भन्ने सन्दर्भमा हामीले यो विषयसँग मार्क्सवादलाई जोडेर कमरेड राम कार्कीको प्रस्तुति हामीले सुन्नेछौँ। त्यसै गरी मार्क्सवाद र विज्ञान, मार्क्सवाद र विज्ञानको एउटा सन्दर्भसँग जोडेर हामीले गणेश शाह कमरेडको प्रस्तुति सुन्नेछौँ। कार्ल मार्क्स के हो र कार्ल मार्क्सवाद कसरी बन्यो, मार्क्स र मार्क्सवादका बारेमा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य मार्क्सवादका अध्येता प्रदीप गिरीको प्रशिक्षण, उहाँको प्रस्तुति हामीले यो कार्यक्रममा सुन्नेछौँ। हामीले यहाँ त्यो क्लास पनि हाम्रो चल्नेछ। यसै गरी हामीसँग नेपालको अर्थतन्त्र, नेपालको यो सन्दर्भमा हामीले अरू कतिपय विषयहरूमा हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा हाम्रो डाक्टर विजय पौडेलको पनि यो कार्यक्रममा प्रस्तुति रहनेछ। यसरी हामीले आजदेखि भोलिसम्म, भोलि 11 बजेसम्म हामी यो प्रस्तुतिहरू गर्नेछौँ र त्यसपछि तपाईँहरू सहभागीहरूलाई हामीले केही निश्चित ग्रुपमा हामीले ग्रुप विभाजन गर्नेछौँ। यहाँ भएका प्रस्तुतिहरूलाई तपाईँहरूले ग्रुपमा बसेर छलफल गर्नुहुनेछ। तपाईँहरूका सुझावहरू हामीले लिनेछौँ र त्यसका आधारमा उहाँहरूले गर्नुभएका प्रस्तुतिहरूलाई अर्को प्रदेशमा जाँदाखेरि अझै माझिएर, अझै बढी खारिएर अर्को ठाउँमा प्रस्तुतिहरू जानको लागि त्यसले योगदान गर्नेछ। र यो मार्क्सवादलाई आजको सन्दर्भमा, अबको हाम्रो चाहिँ उद्देश्य हासिल गर्ने सन्दर्भमा, खास गरी समाजवाद स्थापना गर्ने लक्ष्य पुरा गर्ने सन्दर्भमा यो विचारधारात्मक कामले महत्त्वपूर्ण योगदान पुर्याउनेछ भन्ने विश्वास हामीले लिएका छौँ। र आज देशमा जुन नेपाल कम्युनिस्ट पार्टी बनेको छ, आज हामीले अर्को सङ्कल्प गर्नेछौँ। आगामी दिनमा अब नेपाल कम्युनिस्ट पार्टीभन्दा बाहिर रहेका अरू कम्युनिस्ट पार्टीहरू पनि एकताबद्ध भएर नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने अभियान पनि यो द्विशतवार्षिकीको अभियान हुनेछ। यसलाई हामीले निरन्तर अगाडि बढाउनेछौँ भन्ने कुरा म राख्न चाहन्छु। हाम्रो आफ्नो व्यक्तिगत जीवनलाई सामूहिक पहलकदमीमा सार्थक बनाउने, हाम्रो सामूहिक पहलकदमीमा नेपाली जनताको सुखी र समृद्ध जीवन प्राप्त गर्ने चाहनालाई पुरा गर्ने उद्देश्य हासिल गर्नको लागि यो अभियानले, मार्क्सवादको प्रचारको यो अभियानले, मार्क्सवादको अध्ययन अध्यापनको यो अभियानले महत्त्वपूर्ण योगदान गर्नेछ भन्ने विश्वासका साथ प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिहरू, प्रस्तोताहरू, तपाईँ सम्पूर्ण सहभागी कमरेडहरूलाई आयोजकको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। गर्मीको कारणले, तातोको कारणले केही अप्ठ्यारो भएकै छ। यो अप्ठ्यारोलाई सहेर, यो अप्ठ्यारोलाई पनि जितेर, यो
सक्रियतापूर्वक भाग लिएर यो द्विशतवार्षिकी हामीले भव्य रूपमा सम्पन्न गर्नेछौँ। यो कुरा नै कार्ल मार्क्सप्रति, यो आन्दोलनलाई योगदान पुर्याउने सम्पूर्ण अग्रजहरूप्रति श्रद्धाञ्जली हुनेछ, सम्मान हुनेछ। यही कुरा आग्रह गर्दै म यो आजको कार्यक्रमको सभापतिको आसन ग्रहण गर्न चाहन्छु।
अवश्य पनि हाम्रा चाहिँ विषयगत प्रस्तुता कमरेडहरूले व्यक्त गर्नुभएका, प्रस्तुत गर्नुभएका विषयहरूमा यहाँहरूका केही असहमतिहरू पनि होलान् अथवा यसमा केही थप प्रश्नहरू पनि होलान्, केही जिज्ञासाहरू पनि होलान्। कार्ल मार्क्स द्विशतवार्षिकी अझै आगामी दिनमा यसरी जानुपर्छ भन्ने तपाईँहरूका सुझावहरू पनि अवश्य छन्। म तपाईँहरूलाई विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, तपाईँहरूलाई लागेका यहाँ भएका प्रस्तुतिकरणहरूका सन्दर्भमा, यहाँ भएका चाहिँ आगामी दिनमा यसले गर्नुपर्ने सन्दर्भहरूका सन्दर्भमा यहाँहरूलाई जे लागेको छ ती चिजहरू हामीलाई लिखित रूपमा यहाँहरूले उपलब्ध गराइदिनको लागि म अनुरोध गर्न चाहन्छु। ती तपाईँहरूले लिखित रूपमा पेश गर्नुभएका, हामीलाई दिनुभएका सुझावहरू, टिप्पणीहरू, आलोचनाहरू अथवा आगामी दिनमा यसरी जानुपर्छ भन्ने भनाइहरूलाई हामी यो कार्ल मार्क्स द्विशतवार्षिकीको केन्द्रीय सचिवालयमा पुर्याउनेछौँ। हामी त्यसको बारेमा चाहिँ अघि हाम्रो पूर्ववक्ता नेताहरूले भने जस्तै आगामी दिनमा त्यसले उहाँहरूलाई आगामी प्रस्तुतिकरणमा थप सजिलो पुग्नेछ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा कुरा। दोस्रो, यो कार्यक्रमलाई मा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर हाम्रो चाहिँ प्रमुख अतिथिको रूपमा कमरेड झलनाथ खनाल आइदिनु भयो। अरू तमाम पार्टीका केन्द्रीय कमिटीका नेताहरू, माननीयजीहरू, प्रदेशका हाम्रा मुख्य हाम्रो मन्त्रीजी, अरू मान्य सांसदज्यूहरू, हिजो तत्कालीन नेकपा एमाले, तत्कालीन नेकपा माओवादी केन्द्रमा विभिन्न तहमा नेतृत्व गर्नुभएका कमरेडहरू, आज जो हामी नेकपाका सदस्य छौँ, नेकपा मसालका महामन्त्री कमरेड मोहन विक्रम सिंह, त्यसका कार्यवाहक अध्यक्ष, किसान सङ्घका अध्यक्ष लगायतका नेताहरू, राष्ट्रिय जनमोर्चाका अरू विभिन्न नेतृत्व तहमा रहनुभएका नेता कमरेडहरू जो यो कार्यक्रममा उपस्थित भइदिनु भयो, अरू जति पनि जिल्लाबाट तपाईँहरूले हामीले रुकुम रोल्पादेखि नवलपरासीसम्मका यो 5 नम्बर प्रदेशका सबै जिल्लाका कमरेडहरू जुन उत्साहका साथ, जुन एउटा हौसलाका साथ यो कार्यक्रममा सहभागी बन्नुभयो, म त्यसको लागि आयोजकको तर्फबाट, हाम्रो सचिवालयको तर्फबाट, यो आयोजक चाहिँ समितिको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूलाई तेस्रो नम्बरमा भन्न चाहन्छु कि यो कार्यक्रम गर्न, यो सिद्धार्थ कटेजको यो हलमा कार्यक्रम गर्न र हामीलाई यो खाना खाजा आवासको व्यवस्था गर्न एउटा ठुलै रकम यसमा खर्च भयो। अझै हिजो तपाईँहरू सबै यहाँ आइपुग्दा हामीले 900को सङ्ख्या हाम्रो हिसाबमा बिहान हामी बसेर गर्दा बढीमा 900को सङ्ख्या यहाँ आइपुग्छ भन्ने हामीले हिसाब निकालेका थियौँ र त्यो अनुसार हामी 600 जनाको सुत्ने व्यवस्था गरेका थियौँ र यहाँको बाँकेको र बर्दियाको यो तल्लो तहको कमरेडहरू बेलुका घरै जानुहुन्छ र हामीले 600को सुत्ने व्यवस्था गरे पुग्छ भन्ने हाम्रो हिसाब थियो। तर यहाँ 1172 जना कमरेडहरू यो कार्यक्रममा उहाँहरूको उपस्थितिमा हस्ताक्षर छ। अब उपस्थितिमा हस्ताक्षर गर्न बाँकी कमरेडहरू कति हुनुहुन्छ, जसले गर्नुभएको छैन, मलाई लाग्छ 50 सय त्यो सङ्ख्या पनि छ। गर्दाखेरि हामी करिब 1300को सङ्ख्या हामीलाई आयो। त्यसैले तर पनि हामीले तपाईँहरूले ज्यादै यसको महत्त्वलाई बुझेर हिजो बेलुकाका केही कठिनाइहरू तपाईँहरूले एसीमा हामीले सुताउन सकेनौँ, जेनरल पङ्खामा सुत्नुपर्ने स्थिति थियो। खानेकुरामा चाहिँ बिहानको खाजा कतिको व्यवस्थित भयो, हिजो बेलुकाको खाना कतिको व्यवस्थित भयो, यसमा पनि केही कमीहरू रहेका हुन सक्छन्। तर पनि तपाईँहरूले जुन एउटा सहर्ष त्यसलाई स्वीकार गरिदिनु भएको छ, त्यसको लागि पनि म हाम्रो तर्फबाट विशेष विशेष बधाई दिन चाहन्छु। जिल्ला जिल्लाबाट यहाँ आउने जाने गर्नको लागि, बसको व्यवस्था गर्नको लागि, यातायातका साधनको व्यवस्था गर्नको लागि, जाँदा आउँदा बाटोमा खाना खानको लागि तपाईँहरूले आफ्नै खल्तीबाट जे खर्च गरिदिनु भएको छ त्यो पनि यसै भित्रको खर्च हो, त्यसको लागि तपाईँहरू सबैलाई धन्यवाद दिन चाहन्छु। त्यो गर्ने क्रममा कसैले सघाउनु भएको छ भने उहाँहरूलाई पनि म यहीँबाट विशेष धन्यवाद दिन चाहन्छु। र यो नेपालगञ्जको यो हल यहाँको खाना खाजा, आवास, अरू चाहिँ यहाँको अतिथिहरूको व्यवस्थापन लगायतको कामका लागि यहाँ स्थानीय तहमा चाहिँ हाम्रा यहाँका स्थानीय निकायहरू, गाउँपालिका, नगरपालिका, यहाँका चाहिँ उद्योगी व्यवसायी साथीहरू, यहाँका चाहिँ अरू तमाम बुद्धिजीवी साथीहरू यो वैचारिक सैद्धान्तिक काम भनेको राम्रो काम हो, यसलाई सघाउनुपर्छ भनेर हामीलाई अत्यन्त हार्दिकतापूर्वक यसको व्यवस्थापनमा जसले आर्थिक सहयोग प्रदान गर्नुभएको छ, म उहाँहरूप्रति विशेष विशेष धन्यवाद दिन चाहन्छु र यो धन्यवाद प्रस्ताव पारित गरिदिनुको लागि म यहाँहरूलाई ताली बजाएर एकचोटि सबैलाई धन्यवाद दिनुको लागि म आग्रह गर्न चाहन्छु। र अन्त्यमा हामीले अघि यहाँ छोटो सल्लाह गरेर एउटा त केन्द्रको आगामी दिनमा 30 वर्षभन्दा मुनिका युवाहरूलाई मार्क्सवाद पढाउने एउटा अभियान त छँदैछ, त्यस सँगसँगै तपाईँहरूको यहाँ फिडब्याक हामीलाई आइरहेको छ कि यस्तै प्रकारको गोष्ठी जिल्ला जिल्लामा पनि गर्न पाए हुन्थ्यो। जिल्ला जिल्लामा पनि यस्तो गोष्ठी, जस्तो प्रादेशिक गोष्ठी हामीले गऱ्यौँ, केन्द्रीय गोष्ठी गऱ्यौँ, त्यस्तै गरी जिल्लागत गोष्ठीहरू पनि आयोजना गरेर छलफल गर्न पाए हुन्थ्यो भन्ने तपाईँहरूबाट हामीलाई सुझावहरू आएका छन्। हामी सल्लाह गरेर त्यसको लागि यो कार्ल मार्क्स द्विशतवार्षिकी केन्द्रीय सचिवालयसँग यसको छलफल गरेर हामी यहाँको चाहिँ प्रदेशको हाम्रो यो जुन आयोजक कमिटी छ, हामीले सल्लाह गरेर जिल्ला तहमा चाहिँ अलि सानो सङ्ख्यामा यो गोष्ठीलाई निरन्तरता दिने कुरा हामीले चाहिँ आवश्यक छ भन्ने महसुस गरेका छौँ। त्यसको लागि हामीले थप कार्यक्रमका साथ तपाईँहरूको बिचमा आउने नै छौँ भन्ने कुरा राख्न चाहन्छु। र फेरि पनि हामीले यो 2 दिनको बसाइमा मार्क्सवादको सान्दर्भिकताको बारेमा, मार्क्सवादको औचित्यताको बारेमा र नेपालमा समाजवाद सम्भव छ, हामी समाजवाद ल्याइ छोड्छौँ र यो मुलुकको साँचो मुक्ति गरेर छोड्छौँ भन्ने एउटा त्यसको सङ्कल्प, त्यसका लागि हामी निरन्तर लाग्छौँ र त्यसको लागि वैचारिक सैद्धान्तिक बहस, छलफल, क्रिया, अन्तर्क्रिया, आलोचना, टिप्पणी यो सबैको अझ बढी आवश्यकता छ भन्ने निष्कर्ष नै आजको पनि निष्कर्ष छ। हामीलाई यो मलाई लाग्छ अघि पूर्ववक्ता नेताहरूले पनि भन्नुभयो, यसका बारेमा केही कन्फ्युजन क्रिएट हुने, केही यसलाई चाहिँ अर्को ढङ्गले बुझाउन खोज्ने जुन कोसिसहरू पनि भए, ती कोसिसहरूले पनि हामीलाई थप व्यवस्थित ढङ्गले अगाडि बढ्नको लागि सघाउ पुगेको छ भन्ने कुरा म महसुस गरेको छु। त्यस्तै गरी अरू विभिन्न सुझावहरू हामीलाई, जस्तो यहाँ कृष्ण प्रसाद काफ्लेजीको सुझाव आएको छ, अरू थुप्रै कमरेडहरूका चाहिँ जुन लिखित प्रस्ताव सुझावहरू हामीलाई आउँछन्, त्यसलाई हामीले आगामी दिनमा चाहिँ थप व्यवस्थित गरेर जाने नै छौँ भन्ने कुरा राख्न चाहन्छु। फेरि पनि तपाईँहरू सबैलाई सक्रिय सहभागिताको लागि आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूको तर्फबाट यहाँ केही बोल्न दिन चाहन्थ्यौँ, हामीले ग्रुप डिस्कसन गरेर तपाईँहरूका आवाजहरू, तपाईँहरूका भनाइहरू हामी सुन्न चाहन्थ्यौँ, त्यसलाई हामी ग्रुप लिडर मार्फत यहाँ प्रस्तुत गर्न चाहन्थ्यौँ। हामीलाई समयको हिसाबले, यहाँको चाहिँ यो वातावरणको हिसाबले, यो गर्मीको हिसाबले हामीलाई केही अप्ठ्यारो भयो, त्यो कुरालाई हामीले यसपटक चाहिँ कटौती गर्न विवश भएका छौँ। तपाईँहरूकै सुझाव अनुसार त्यो निष्कर्षमा पुगेका छौँ भन्ने कुरा समेत राख्दै यो कार्यक्रम सम्पन्न गर्नको लागि यहाँ बाँके जिल्लाका आदरणीय नेताहरू, बर्दिया जिल्लाका आदरणीय नेताहरू, यहाँका चाहिँ हाम्रो साबिक नेकपा एमाले, साबिक नेकपा माओवादीको नेतृत्व गर्नुभएको र आज नेकपाको नेतृत्वमा रहनुभएका सबै नेता कमरेडहरू, राष्ट्रिय जनमोर्चाका सबै नेता कमरेडहरूको ज्यादै मिठो आतिथ्यता, ज्यादै मिठो सहयोग, ज्यादै ठुलो कोअपरेसन, ज्यादै ठुलो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण सपोर्ट यो कार्ल मार्क्स द्विशतवार्षिकी 5 नम्बर समितिले प्राप्त गरेको छ। म यहाँहरू सबैलाई, सबै सहयोगीहरूलाई, सबै सहयोगी नेताहरूलाई आभार व्यक्त गर्न चाहन्छु। यहाँ चाहिँ एकदम सिनियर सिनियर कमरेडहरू स्वयंसेवक बनेर, मैले अत्यन्त आदर गर्नुपर्ने, सम्मान गर्नुपर्ने कमरेडहरू स्वयंसेवक बनेर बिहानदेखि बेलुकासम्म पसिना बगाएर यो हलभित्र एकचोटि नपसिकन बाहिर बसेर जुन सघाउनु भएको छ, म सबैको नाम लिन चाहन्न, तपाईँहरूप्रति म विशेष आभार गर्न चाहन्छु। यहाँको होटल व्यवसायी सङ्घ बाँकेको अध्यक्ष महासचिव लगायतको चाहिँ साथीहरूलाई म विशेष विशेष धन्यवाद दिन चाहन्छु। तपाईँहरूले ज्यादै कठिनाइका बावजुद हाम्रो यो यति ठुलो सङ्ख्यालाई सुत्ने कुराको लागि धेरै ठुलो तपाईँहरूले स्वयंसेवकीय भूमिका गरिदिनु भएको छ। म होटल सङ्घ व्यवसायिक सङ्घका चाहिँ अध्यक्ष महासचिव, त्यसका पदाधिकारी र साथीहरूलाई विशेष सम्मान व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु।
त्यसै गरी हामीलाई स्टेसनरी व्यवसायी सङ्घ बाँके, त्यसको अध्यक्ष पदाधिकारी लगायतका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले करिब 50,000 बराबरको हामीलाई नोटबुक, कलम उपलब्ध गराउनु भएको थियो, तर हामीले तपाईँहरू सबैलाई दिन सकेनौँ, किनभने त्यो 1000 पिस हामीले ल्याएका थियौँ अनि केही करोडहरूले पाउन सक्नु भएको छैन। त्यसै गरी हामीलाई यो केही डाक्टर साहबहरू, स्वास्थ्यकर्मी साथीहरूले हिजोदेखि यहाँ हामीसँग जति बेला पनि पुरा समय यहाँ बसेर हामीलाई केही आवश्यक परिहाल्यो भने उहाँहरूले एउटा स्वास्थ्य सेवाको पनि हामीलाई सहयोग गर्नुभएको छ। उहाँहरू यहीँ हामीसँग हुनुहुन्छ। म यो क्रममा यहाँ हामीसँग रहनुभएको डाक्टर साहब लगायतको टिमलाई पनि आयोजकको तर्फबाट धन्यवाद दिन चाहन्छु। यहाँ हामीलाई अरू थुप्रै यातायातका साधन हुनुभएका साथीहरू, अरू चाहिँ विभिन्न पेसा व्यवसायमा बुद्धिजीवी, यहाँको बुद्धिजीवी साथीहरू, प्राध्यापक साथीहरू, शिक्षक साथीहरू, उहाँहरूले हामीलाई धेरै ठुलो महत्त्वपूर्ण गुण लाउनु भएको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। बर्दिया जिल्लाबाट हामीलाई सहभागिताको सँगसँगै उहाँहरूले केही आर्थिक सङ्कलन पनि गरेर हामीलाई एउटा अङ्क रकम पनि उपलब्ध गराउनु भएको छ। म बर्दियाका साथीहरूलाई त्यस अर्थमा पनि थप धन्यवाद दिन चाहन्छु। यसमा अवश्य पनि यो क्रममा केही कमी रहेका छन्, यसमा जे कमी रहेका छन् ती कमीहरूप्रति म आत्मालोचना गर्न चाहन्छु। आगामी दिनमा ती कमीहरू सच्याएर हामी जानेछौँ, किनभने हामी मार्क्सवादी हौँ। हामीले त्यसैले म फेरि पनि कतिपय साथीहरूलाई, कतिपय नेताहरूलाई नामै लिएर मलाई सम्बोधन गर्न मन छ, तर पनि यहाँ समयको हिसाबले, यो परिस्थितिका हिसाबले त्यो सम्भव छैन। मैले अन्तर्हृदयबाट यो अभियानलाई, यो मार्क्सवादको प्रचारको अभियानलाई, यो मार्क्सवादको जागरणको अभियानलाई समाजवाद हासिल गर्ने लक्ष्यमा पुग्नको लागि सैद्धान्तिक वैचारिक बहसको यो अभियानलाई नजिकबाट माया गरिदिनु हुने, नजिकबाट सहयोग गरिदिनु हुने, यसमा सहभागी भएर महत्त्वपूर्ण योगदान गरिदिनु हुने सबैप्रति हामी आयोजकको तर्फबाट, सबैको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। हामीलाई निरन्तर खचखच्याएर यो कार्यक्रमलाई व्यवस्थित गर्नको लागि घनश्याम भुसालले, राम कार्कीले, विजय पौडेलले, रमेश पौडेलले हामीलाई जुन निरन्तर चाहिँ हामीलाई माथिबाट, केन्द्रबाट, यसको सचिवालयको हिसाबले हामीलाई अराउनु भयो, हामीलाई यस हिसाबले जानको लागि सल्लाह सुझाव दिनुभयो, यहीँ बसेर हामीलाई सहयोग गर्नुभयो। म उहाँहरूप्रति पनि धन्यवाद दिन चाहन्छु। प्रमुख अतिथि, विषय प्रस्तोता र सम्पूर्ण कमेन्टहरूलाई फेरि पनि हाम्रो नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य प्रतिम गिरी, मोहन विक्रम सिंह, गणेश शाह, घनश्याम भुसाल, राम कार्की, विजय पौडेल, उहाँहरूलाई फेरि पनि धन्यवाद सहित यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो विचारको बहसको अभियानलाई निरन्तर निरन्तर अगाडि बढाउँ यही अपिल गर्दै हामी त्यसका लागि सधैँ निरन्तर लागिरहनेछौँ भन्ने सङ्कल्प गर्दै यो कार्यक्रम यही समापन भएको अनुरोध गर्न चाहन्छु। र खाना खाएर यहाँहरू जसरी आउनुभयो त्यसै गरी सुरक्षित साथ आफ्नो गन्तव्यमा पुग्नुहुनेछ, त्यसको लागि शुभयात्रा भन्न चाहन्छु। आगामी यात्रामा हामी सँगै रहनेछौँ, सँगै लड्नेछौँ, सँगै बाँच्नेछौँ, सँगै मर्नेछौँ, यही सङ्कल्प गर्दै फेरि पनि यहाँहरू सबैलाई धन्यवाद दिएर यो कार्यक्रम यही समापन भएको अनुरोध गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।